हाम्रो समृक पानी वेलफेयर सोसाइटीको होइन सदस्यहरूद्वारा है, अनि हाम्रो कतिपय ठुलो दाजुहरूको गाइडेन्समा समृक पानी वेलफेयर सोसाइटीद्वारा चाहिँ यसरी आफ्नो हाम्रो गाउँ राम्रो बनाऊ होइन, हाम्रो समृक पानी राम्रो समृक पानी भन्ने उद्देश्य राखेर चाहिँ यसरी गाउँलाई सजाउने होइन, यसरी सजाउनु मात्रैले सुन्दर पनि देख्छ गाउँ, सँगसँगै एउटा धार्मिक आस्था पनि बोकेको छ यो 108 उयसले होइन, ध्वजाले। त्यही भएर चाहिँ यस्तो प्रकारले होइन दुइटै काम बनिने गरी धार्मिक आस्था पनि हुन्छ, सुन्दर पनि देखिन्छ होइन। त्यो अनुसारले चाहिँ यहाँ हाम्रो साथीहरू, दाजुहरू होइन, बहिनीहरू सबैजना मिलेर चाहिँ यसरी गरिरहेको छौँ। र अहिले यो हामी सक्नु आँटेको छौँ। यो अहिलेलाई चाहिँ यो ध्वजा हो होइन, अझ यसमा अब हामी गाउँवासीहरू सबैजना आफ्नो गाउँलाई माया गर्ने सबैजना मिलेर धेरैवटा कामहरू यहाँनिर गर्ने योजना छ होइन, पछाडिबाट गर्दै जान्छौँ त्यो पनि हामी अवश्यै।
अलिक पक्री नपुऱ्याउँछ हौ, खाएको जस्तो पक्री त अलिक के हो।
नमस्ते है, हामी समृक पानी वेलफेयर सोसाइटीको सम्पूर्ण सदस्य यहाँ भेला भएको थियौँ त्यसको 2-3 दिन अगाडिदेखि नै है। अनि के को लागि भन्दाखेरि तपाईँहरूलाई थाहै छ कि यो समृक पानी वेलफेयर सोसाइटी भनेको हाम्रो समृक पानीलाई राम्रो समृक पानी बनाउँ भन्ने उद्देश्यले गठन भएको हो है। जुन सोसाइटीमा चाहिँ विद्यार्थी नानीहरू पनि छ है, धेरैजना अनइम्प्लोइड साथीहरू भाइहरू पनि हुनुहुन्छ होइन, कतिपय प्राइभेट जबमा उयो गर्नेहरू पनि हुनुहुन्छ। तर उहाँहरूले एउटा निस्वार्थ भावले विद्यार्थी नानीहरूले आफ्नो स्कुलमा खाने पैसा बचाएर होइन, मन्थली तिरेर, सँगसँगै हाम्रो अनइम्प्लोइड भाइ बहिनी दाजुहरू साथीहरू प्राइभेट सेक्टरमा काम गर्नुहरू उहाँहरूले पनि आफ्नो होइन कतिवटा बचतहरू जोगाएर बचाएर है महिनै पछि अब पैसाहरू उयो गर्ने गर्छन् है, जम्मा गरेर यसरी गाउँको लागि राम्रो कार्यहरू गर्ने गर्नुहुन्छ होइन। र त्यति मात्रै नभएर तर हाम्रो जुन मेम्बरसिपहरू उठेको हुन्छ, हाम्रो जुन मेम्बर्सहरूले गर्नुभएको हुन्छ है, त्यसले मात्रै अब हाम्रो समृकलाई राम्रो बनाउनु कतै पनि अब सम्भव हुँदैन। तर हामीलाई विशेष जति पनि हामीले कार्य गर्दै आउँदै थियौँ है, र आज यहाँ जुन चाहिँ यो भ्यू पोइन्टलाई फेरि हाम्रो समृक पानी भ्यू पोइन्टलाई अझ सुन्दर बनाउनका लागि होइन, हामीलाई शारीरिक रूपमा होस् आर्थिक रूपमा होस् है, हामीलाई सहयोग पुर्याउने अन्य पनि धेरैजना हुनुहुन्छ। तर आज यहाँ उहाँहरू हामीसँग उपस्थित हुनुहुँदैन है। कुनै पनि अवसरमा अवश्य उहाँहरूलाई पनि हामी भेट गर्नेछौँ। तर आजलाई भने जुन चाहिँ यो तपाईँहरूले देख्नुहुँदैछ यो ध्वजाहरू बनिरहेको छ होइन, त्यहाँबाट विगत दिनहरूमा पनि जतिवटा समृक पानी वेलफेयर सोसाइटीले कामहरू गर्यो र उहाँ जो दिपेन्द्र भारती सर हुनुहुन्छ उहाँको एकदमै ठुलो योगदान रहेको छ यो समृक पानी वेलफेयर सोसाइटीले आज यहाँसम्म यो कार्य गर्नुमा है। सँगसँगै उहाँको छोरा अलरेडी मेम्बर्स हुनुहुन्छ, उहाँले मेम्बर्स फिस तिर्दा तिर्दै उहाँ एउटा बाबु भएर पनि छोरा हिँडेको जग्गामा होइन आफू पनि उयो गऱ्यो भने छोरालाई पनि एउटा हौसला हुन्छ भन्ने। त्यसरी नै सुरज थोनिसा जो उहाँ पनि एउटा वेलफेयर सोसाइटीकै मेम्बर हुँदा हुँदा पनि होइन, त्यो मेम्बरको जिम्मेवारी पुरा गर्दा गर्दा पनि त्योभन्दा माथि उठेर उहाँहरूले सधैँभरि हामीलाई यो चाहिँ तपाईँहरूलाई सम्मान गरेको चाहिँ अरूलाई यो उयो हुनुको लागि हो होइन, अरू गाउँलाई पनि यस्तो हुनुपर्छ, तपाईँहरू जस्तो मान्छे हुनुपर्छ भन्ने उद्देश्यले हो। तपाईँहरूलाई ठुलो बनाउनु, तपाईँहरूलाई के गर्नु कदाचित होइन है, यसलाई तपाईँहरूले यस्तो गर्नु पर्थेन, यस्तो गर्नु पर्दैन भनेर भन्नुभयो होइन। तर यो चाहिँ अब हामीले हाम्रो विचारले गरेको हो, किनभने यस्तो किन गलत सन्देशहरू हेर्दाखेरि भाइरल भइरहेको हुन्छ सबैले हेर्न, तर यस्तो राम्रो सन्देशहरू पनि जानु पऱ्यो नि त सोसियल मिडियामा होइन, राम्रो भाइब्स हाम्रो गाउँको राम्रो खबरहरू पनि जानुपर्छ भन्ने उद्देश्यले हो। र उहाँहरूलाई आजसम्म उहाँहरूले जुन प्रकारले हामीलाई सहयोग पुर्याउँदै आउनु भएको छ होइन, भावी दिनमा पनि तपाईँहरूबाट त्यस्तै सहयोगको अपेक्षा हामी सम्पूर्ण समृक पानी वेलफेयर सोसाइटीको भाइ बहिनी दाजुहरू सदस्यहरू है, हाम्रो जस्तै प्रकारले हाम्रो प्रेमा डोल्मा दिदीहरूले पनि धेरै सहयोग पुर्याउँदै आउनु भएको छ। त्यसरी नै रूपक बराइली दाजुहरू पनि हुनुहुन्छ होइन, तर उहाँहरू अहिले आउट अफ स्टेसन हुनुहुन्छ र उहाँहरूलाई आज हामी यहाँ ल्याउन सकेनौँ, तर उहाँहरू यहाँनिर हुनुहुन्छ र उहाँहरू जस्तोकोले गर्दाखेरि आज हामी है राम्रो बाटोमा हिँडिरहेको छौँ होइन, बाटो बिराएको छौँ, आफ्नो गाउँको लागि सोच्ने उयो गरिरहेको छौँ। र उहाँहरूलाई हामी ठुलो केही नगरेर है उहाँहरूको जुन एउटा छ गाउँप्रतिको उयो छ र हामीलाई जुन प्रकारले गाइडेन्स गरिरहनु भएको छ, कता न कता उहाँहरूलाई हामीले सम्मान दिनु हाम्रो कर्तव्य बन्दछ। र त्यही कुरा चाहिँ हामीले गरेको कुरा हाम्रो भाइ बहिनीले पनि सिक्नुपर्छ भन्ने उद्देश्यले मात्रै यो गरेको हो। र उहाँहरूलाई हामी अब सम्मान जनाउन गइरहेको छौँ है। र सम्मान जनाउन अगाडि चाहिँ हाम्रो समृक पानी वेलफेयर सोसाइटीको एसिस्टेन्ट केसियर अश्विनी सुब्बा बहिनीलाई आजको यो सम्मान पत्र पठन गरिदिने म निवेदन गर्दछु। एउटा मात्रै पढ्यो अब ल, सेम सेम ठिकै छ।
सम्मान पत्र सेवामा श्री दिपेन्द्र भारती, सहशिक्षक, समृक प्राणी प्राथमिक पाठशाला, समृक पानी, पोख्रेबुङ, दार्जिलिङ। महाशय, हजुरलाई ज्ञात भएको विषय हो कि समरिकपानी वेलफेयर सोसाइटीको जन्म नै मुख्य रूपमा हाम्रो समरिकपानीलाई राम्रो समरिकपानी बनाउने उद्देश्यले भएको हो। जुन हाम्रो गाउँ राम्रो बनाऊ भन्ने उद्देश्यमा आज पनि सोसाइटी लागि परेको छ। हजुरले हाम्रो सोसाइटीको स्थापना कालदेखि नै सोसाइटीद्वारा गरिएको कार्यहरूमा शारीरिक साथै आर्थिक रूपमा आफ्नो गाउँ समरिकपानीप्रतिको मायाले नै निरन्तर सहयोग पुगाउँदै आउनुभएको छ। हजुर जस्तै व्यक्ति हाम्रो समरिकपानीले पाउनु सक्ने ठुलो उपलब्धि ठान्दै हजुरलाई हामी हजुरको निस्वार्थ सेवा एवं सहयोगले हाम्रो युवा पिँढी एवं सोसाइटीका सदस्यको गाउँप्रति अझै धेरै कार्य गर्ने थप हौसला प्राप्त भएको महसुस गर्दै हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामनासँगै समरिकपानी वेलफेयर सोसाइटी सम्पूर्ण सदस्य हजुरप्रति सम्मान जनाउँदैछौँ। धन्यवाद। सभापति, सचिव एवं सम्पूर्ण सदस्य, समरिकपानी वेलफेयर सोसाइटी। धन्यवाद।
र सर्वप्रथम हामी दिपेन्द्र सरलाई है, भारती सरलाई यसरी सम्मान पत्र पढेपछि सम्मान जनाइरहेको छौँ। र हाम्रो दुईजना बहिनीहरूलाई क्रमैले है, सीमा बहिनीले यो खदा अनि हाम्रो लक्की बहिनीले है, हाम्रो सदस्यले टोपी लाएर उहाँलाई हामी सम्मान जनाइरहेका छौँ। खदा लगाइदेऊ। र यसरी नै अब हामी विशाल गिरी दाजुको बाहुलीबाट चाहिँ श्रद्धेय दिपेन्द्र गिरी सरलाई उक्त सम्मान पत्र प्रदान गरिरहेका छौँ। र यसरी नै फेरि दोस्रो चरणमा अब हामी उहाँ हाम्रो वेलफेयर सोसाइटीको सदस्य पनि हुन्, प्रमुख सल्लाहकार। तर सोसाइटीको सदस्य हुँदा हुँदा पनि एउटा उहाँ एजेड भएकोले है, सधैँ वाट्सएप ग्रुपमा हामीलाई कोही बेला गाली पनि गर्दै है, गाली पनि सहनुपर्छ, कोही बेला माया पनि सहनुपर्छ होइन। त्यसरी हामीलाई गाइडेन्स दिँदै दिँदै सायद त्यस्तो उहाँले हौसला उयो नदिनु भएको भए गाउँलाई यस्तो गर्ने सोचहरू आउँथेन होला। अझै पनि धेरैवटा हाम्रो लक्ष्यहरू छ होइन, गाउँलाई राम्रो बनाउने। र उहाँको सम्मान पत्र पनि म यसरी पढिरहेको छु। समरिकपानी वेलफेयर सोसाइटी, समरिकपानी बिचगाउँ, पोख्रेबुङ, दार्जिलिङ। सम्मान पत्र। सेवामा श्री सुरज थोनिसा, भूतपूर्व सैनिक, वर्तमान डिएससीमा कार्यरत, समरिकपानी बिचगाउँ, पोख्रेबुङ, दार्जिलिङ। महाशय, हजुरलाई ज्ञात भएकै विषय हो कि समरिकपानी वेलफेयर सोसाइटीको जन्म नै मुख्य रूपमा हाम्रो समरिकपानीलाई राम्रो समरिकपानी बनाउने उद्देश्यले भएको हो। जुन हाम्रो गाउँ राम्रो बनाऊ भन्ने उद्देश्यमा आज पनि सोसाइटी लागि परेको छ। सोसाइटीको उक्त कार्यमा हजुरले सोसाइटीको एक सदस्यको रूपमा पनि बहुमूल्य योगदान पुर्याउँदै आएको भए तापनि त्यसबाहेक सदस्यको जिम्मेवारीदेखि पनि माथि उठेर हजुरले हाम्रो सोसाइटीको स्थापना कालदेखि नै सोसाइटीद्वारा गरिएको कार्यहरूमा शारीरिक साथै आर्थिक रूपमा आफ्नो गाउँ समरिकपानीप्रतिको मायाले निरन्तर सहयोग पुर्याउँदै आउनुभएको छ। हजुर जस्तो व्यक्ति हाम्रो समरिकपानीले पाउन सक्नु ठुलो उपलब्धि ठान्दै हजुरलाई हामी हजुरको निस्वार्थ सेवा एवं सहयोगले हामी युवा पिँढी एवं समरिकपानी वेलफेयर सोसाइटीका सदस्यको गाउँप्रति अझ धेरै कार्य गर्न थप हौसला प्राप्त भएको महसुस गर्दै हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामनासँगै समरिकपानी वेलफेयर सोसाइटी सम्पूर्ण सदस्य हजुरप्रति सम्मान जनाउँदछौँ। धन्यवाद। सभापति, सचिव एवं सम्पूर्ण सदस्य, समरिकपानी वेलफेयर सोसाइटी। र यसरी उहाँको पनि सम्मान पत्र पठन भइसके पश्चात हाम्रा समरिकपानी वेलफेयर सोसाइटीकै प्रमुख सल्लाहकार श्री पुरन शर्माज्यूको बाहुलीबाट सुरज थोनिसाज्यूलाई हामी यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। र यसरी नै आजको हाम्रो है यो जुन उयो थियो है, छोटो रूपमा नै होइन, यो कार्यक्रम खासै हो भने ठुलो ठुलो स्टेजमा गर्नु पर्थ्यो भन्ने पनि कतिले भन्नुहुन्छ होला, ठुलो स्टेज बनाएर गर्नु पर्थ्यो भन्ने पनि, तर हामी भन्न चाहन्छौँ, हामी यो जग्गालाई प्रमोट गर्न चाहन्छौँ, भावी दिनमा है टुरिज्म क्षेत्रमा प्रमोट गर्न चाहन्छौँ। त्यही भएर हामीले यो जग्गालाई एउटा अर्ग्यानिक टाइपले होइन, एउटा कुनै आर्टिफिसियली नभएर अर्ग्यानिक टाइपले यो कार्यक्रम हामीले यहीँ गरेको हो है। पुनः एकपल्ट फेरि है हामी अन्य हाम्रो जति पनि वेलफेयर सोसाइटीकै मेम्बर्स हाम्रो हामीभन्दा ठुलो दाजुहरू हुनुहुन्छ है, र उहाँहरूलाई पनि हामी बहिनीहरूको हातबाट खदा अर्पण गरिरहेको छौँ। ल
हुन्छ हुन्छ।
यहाँनिर छ ल, सबैलाई लगाइदिइहाल्नुहोस् ल। ठुल्ठुलो तिमीहरू भन्नु सबै ठुलै छन् होइन ल। यहाँ हाम्रो दोर्जे भाइलाई पनि लगाइदेऊ। Thank you है। अब हुनु चाहिँ अब हामी सबैको उयो हो होइन, तर पनि अब है
यता दादाहरूलाई हाम्रो
यता हाम्रो टाढाबाट आउनुभएको छ नि, टाढाबाट आउनुभएको छ।
टाढोबाट आएको गेस्टलाई चाहिँ भाइ अब 2-3 दिनदेखि खटिथ्यो है, अब चेलिमुङबाट आएर होइन उता गरेर
श्रीमती मामा पनि लगाइदिनु।
ऊ यहाँ पुरानो सम्राटलाई लगाइदियो होला न, पुरानो सम्राटलाई
पुरानो ठुलो होला है। अब यसरी नै आउँदो होइन होइन होइन, एज उमेर यता उमेर उमेर उमेरबाट हेर्नुपर्छ त्यसरी होइन।
सिस्टमेटिकमा जानु छ। हामी विलास सरलाई लगाइदेऊ। भएस होइन लगाउनु, अरे यहाँ लगाओस्, भएस दादालाई लगाइदिँदा र विलास दादालाई लगाइदेऊ,
भवेश ठुलो हो मभन्दा, भवेश ठुलो हो, भवेश लगाइदेऊ।
तपाईँ आउनु न लगाइदिनु।
लगाइदेऊ न, लगाइदेऊ, लगाइदेऊ, लगाइदेऊ।
लु लु लु, तिमीहरूलाई चाहिँ कसले लगाइन्छ अब? मेरो बहिनीहरू
यसले मलाई
पर्दैन हामीलाई त।
एकैचोटि लगाउँछु ल दुईजना।
दादा
आइज भाइ,
यता बहिनीहरूलाई चाहिँ
आइज भाइ,
बहिनीहरूलाई
वेदान्त
त्यो तिनजनालाई तपाईँहरूलाई लगाइदिनु, त्यो तिनजनालाई लगाइदिनु ल।
यता उयोलाई के लगाइदियो।
त्यो बहिनीहरूलाई अब ल ल बहिनीहरूलाई चाहिँ हाम्रो आज है
यता आउनु, यहाँ आउनु, यहाँ बहिनीहरू, यता यहाँ आऊ, तिमी यहाँ आऊ, यहाँ आऊ अगाडि।
दिपेन्द्र यतापट्टि दिपेन्द्र भाइ सर है।
तपाईँ लगाइदिनु सबै सानो भन्ने।
हाम्रो अझै धेरैजना समृद्ध पानी वेलफेयर सोसाइटीको बहिनीहरू हुनुहुन्छ, तर उहाँहरू आफ्नो कतिपय है अर्जेन्ट व्यस्तताले गर्दा उपस्थित हुनु सक्नु भएन। उहाँहरूलाई पनि हामी सम्झिरहेको छौँ। अन्य जतिजना पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, कतिपयको अब काम कुरो परेर है कोही बेला त्यस्तै हुन्छ, उहाँहरू पनि उपस्थित हुनु सक्नु भएन र उहाँहरूलाई पनि हामी सम्झिरहेको छौँ भन्दै है।
भाइ एक ग्रुप हानौँ न, आऊ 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 आऊ।
र आजको यो चाहिँ हामी यतिमै अन्त गरिरहेको छौँ।
वेदान्त आऊ यहाँ,
धन्यवाद।
वेदान्त आऊ। योहरू पनि निक्लिनै गऱ्यो मजाले, यसो अगाडि आऊ त। अगाडि
यस्तो प्रकारले उयो बस्छौँ न सबैजना, उयो देख्छ टाइमको राखौँ न।
वेदान्त।